यस्तो दृश्य देखाउन लागिरहेको छु। तपाईँहरूले त्यो दृश्य देखेपछि तपाईँहरू तीन छक्क पर्नुहुन्छ क्या। यहाँ हेर्नु है साथीहरू, यहाँनिर चाहिँ यस्तो रहेछ। यो सायद उहाँको महारानीको घर थियो होला। यो ढुङ्गामा चाहिँ बारुद बनाउने ठाउँ, पहिलेको सेनाहरूको त बारुदहरू बनाउने ठाउँको मुनि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको सेनाहरू बस्ने ठाउँ। यहाँनिरबाट चाहिँ सैनिकहरू बसेर तल दुश्मनलाई हेर्ने ठाउँ। यो चाहिँ किनभने यतापट्टि ठुलो हुन्छ, उता चाहिँ किन सानो हुन्छ भने उतापट्टिबाट दुश्मनले नदेखोस् भनेर। अनि यहाँनिर चाहिँ पुरानो तरवार पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मन्दिरमा चाहिँ विजयको आशीर्वाद लिने ठाउँ मन्दिर रहेको छ। नमस्कार एभ्रिवान, अहिले चाहिँ म पाँचथरको यामबरक गाउँपालिकामा आइरहेको छु। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ लिम्बुवानको अन्तिम राजा हिलिहाङको दरबारतर्फ म आज तपाईँहरूलाई लगेर जाँदैछु। यो दरबार चाहिँ के कस्तो रहेछ त्यो सम्पूर्ण दृश्यहरू चाहिँ म मेरो भिडियोबाट देखाउनेछु। मैले थाहा पाएअनुसार त्यहाँको बारेमा जानकारी पनि दिने कोसिस गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लिम्बुवानको अन्तिम राजा हिलिहाङ युङहाङको दरबार प्रवेशद्वार। यहाँनिर चाहिँ उहाँको प्रतिमा पनि बनाइएको छ। अनि मुनि मुनि चाहिँ स्वागतको लागि लिम्बू कोप्पा कोकु चाहिँ नमस्कार गरेर बस्नुभएको छ। अब चाहिँ हामी यहाँबाट प्रवेश गर्दैछौँ। साथीहरू, अहिले चाहिँ हामीहरू हिलिहाङको दरबारतर्फ जाँदैछौँ। यो दरबारबाट जाने चाहिँ अफरोड रहेछ बाटो, तर पानी पर्ला जस्तो छ आज। प्लिज पानी नपर्दिनु होला यार।
गाउँको
यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ लिम्बुवानको टिपिकल घरहरू। प्रायः जसो यहाँनिर चाहिँ लिम्बू समुदायहरू बसोबास गर्नुहुन्छ। साथीहरू, पानी पर्नु थाल्यो है, पानीले टेन्सन गरायो नि त। यहाँनिर जाने बाटोको अवस्था चाहिँ सबै अफ रोडै रहेछ। अनि प्रायः जसो यो चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ हल्का लेक लेक ठाउँमा पनि रहेछ। यहाँनिर चाहिँ पातलेको रुखहरू, मलाको रुखहरू रहेछ। पहिलेको शासकहरू, पहिलेको राजाहरू प्रायः जसो डाँडामै बस्नुहुन्थ्यो, किनभने उहाँहरूलाई देख्नको लागि, दुश्मनहरू हेर्नको लागि सहज हुन्थ्यो। सायद मलाई लाग्छ यो पनि डाँडामै छ। यो बाटो जानुभयो भने चाहिँ तपाईँहरू एमबरक गाउँपालिकाको केन्द्र पनि पुग्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एकदमै ठुलो बजार पनि रहेको छ। तपाईँहरू यदि लिम्बू हुनुहुन्छ भने, एकचोटि हिस्ट्री बुझ्न चाहनुहुन्छ भने यो ठाउँ पनि तपाईँहरूको लागि एकदमै बेस्ट रहेको छ। अझ लिम्बूहरूको लागि चाहिँ किन विशेष मानिन्छ, किनभने लिम्बूहरूको चाहिँ सबैभन्दा अन्तिम राजा चाहिँ हिलिहाङ नै हुनुहुन्थ्यो। त्यही भएर पनि लिम्बूको लागि चाहिँ एकदमै विशेष ठाउँ पनि रहेको छ। जो जो लिम्बू जातिहरू हुनुहुन्छ एकचोटि तपाईँहरू अवश्य यो ठाउँमा चाहिँ आउनु होला। अरू पनि आउनु सक्नुहुन्छ, उहाँहरूलाई हिस्ट्री जान्न मन छ भने, पहिलेको राजाहरू कस्तो ठाउँमा बसेको त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि एकचोटि आउनुहोस्। यहाँनिर चाहिँ गोठाला गर्दै हुँदो रहेछ हाम्रो बाजेले। बाजे, कतिको टाढो छ यहाँनिर राजदरबार?
हजुर।
राजाको दरबार।
त्यहाँनिर छ।
तपाईँहरू पनि लिम्बू हो?
लिम्बू हो।
ए नजिकै हो?
त्यहाँ
हिलिहाङ राजाले त राज्य गरेको पहिले,
त्यही त राज्य गरेको भन्छ।
ए
अब के त नआबी अब हामीले
तपाईँलाई थाहा छैन?
थाहा छैन है,
पहिले पुरानै दरबार थियो।
पुरानै थियो।
तपाईँहरूले थाहा पाउँदा थियो है?
अलिअलि थियो त, यस्तो इँटा गार चाहिँ थियो।
थियो है।
ए अहिले चाहिँ नयाँ छ होला, फेरि बनायो।
अहिले त नयाँ बनाएको
ए अनि तपाईँको घर चाहिँ
ए
पल्लोपट्टि।
पशु चराउन आउनुभएको? ए हामी
कहाँ हो तपाईँ?
हाम्रो खोटाङ।
खोटाङको दरबार।
अच्छा, सिधा जानुहोस् न।
हस् हस् बाजे, धन्यवाद। लाग्यौँ। चाहिँ एउटा बरको रुख पनि रहेछ। पछिल्लो समय यस्तो बरको रुखहरू पनि रोप्नु छोड्नु भइसक्यो पछिल्लो पुस्ताले। ओ यहाँनिर चाहिँ एकदमै अलिक अप्ठ्यारो पनि रहेछ है बाटो, सायद यहीँ हो जस्तो छ।
गेट प्रवेश।
यो चाहिँ प्रवेशद्वार गेट।
हिलिहाङ राजाको दरबारको बाटो त यहाँ सायद पहिले थियो होला, पछि चाहिँ यो गरालाई अलिक बनाएको ठुलो। सवारी साधन पार गर्ने क्षेत्र जाने बाटो चाहिँ यता रहेछ। दरबार चाहिँ अब हामी लगभग आइपुग्नै लाग्यौँ। यहाँनिर चाहिँ हिलिहाङ राजाको प्रतिमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू हिलिहाङ राजाको दरबार प्रवेश गर्दैछौँ। अहिले भर्खरको बनेको दरबार हेर्छौँ अनि फेरि पुरानो पनि रहेछ, त्यो पनि हेर्नको लागि जान्छौँ।
अनि यो चाहिँ कस्तो रहेछ भने मैले यो ठाउँको पहिला पनि दृश्यहरू प्रस्तुत गरेँ, आज हाम्रो पङ्की भाइले गर्दैछन्।
हजुर
यो दरबारमा चाहिँ पृथ्वीनारायण शाहले 17 पटकसम्म आक्रमण गर्दा जित्न नसकेर पछि फेरि हिलिहाङ राजासँग चाहिँ पृथ्वीनारायण शाहले भनौँ न अब वार्ता गरेर अनि मात्रै यो लिम्बुवान क्षेत्र आफ्नो हात पारेको भन्ने इतिहास छ।
हजुर हजुर।
यहाँ चाहिँ अझै त्यतिखेरको दरबारको भग्नावशेष छ, हामी हेर्न लाने नै छौँ। र यसरी अहिले चाहिँ पङ्की भाइ यता दरबार, यो नयाँ दरबारतिर देखाउँ है त।
हामीहरू चाहिँ अब यहाँ दरबार प्रवेश गर्दैछौँ। यो चाहिँ पछिल्लो समय बनेको दरबार, यो चाहिँ लिम्बुवान संस्कार संस्कृतिमै बनेको रहेछ। यहाँनिर चाहिँ तपाईँहरूले देख्छ लिम्बूको सिलाम साक्ला ढोल, अनि यसलाई चाहिँ के भन्छ मलाई पनि थाहा भएन। अनि यहाँ बन्दुकहरूको प्रतिमा बनाएको रहेछ। Wow nice. अहिले यो चाहिँ पछिल्लो समय बनेको दरबार। अब चाहिँ हामी पुरानो जहाँनिर दरबार थियो भग्नावशेष अवस्थामा रहेछ, त्यो पनि हेर्नको लागि हामीहरू जाँदैछौँ। अहिले पनि यहाँनिर चाहिँ घेरा बार लगाएर राख्नुभएको रहेछ। राजदरबार मार्ग, हामी चाहिँ अहिले राजदरबार मार्गमा आइसकेको छौँ। इतिहासमा सीमित किराँत लिम्बुवान मुलुक, यहाँनिर चाहिँ त्यसको नक्सा पनि रहेछ। ऐतिहासिक हिलिहाङ दरबार। अहिले चाहिँ हामीहरू जुन पुरानो हिलिहाङ राजा बस्नुहुन्थ्यो जुन दरबार, त्यहाँभित्र जाँदैछौँ। इतिहास पुरुष राजा हिलिहाङ योङहाङको दरबार। जन्म विक्रम सम्वत 1783, शासनकाल 30 वर्ष, मृत्यु विक्रम सम्वत 1844मा उहाँको मृत्यु भएको रहेछ। नेपालको इतिहासमा नेपालीकरण गर्ने सन्दर्भमा पटक पटक 17औं पटक गोर्खा लिम्बुवान बीच युद्ध भए तापनि एक आपसमा हार जित नभई स्वत अधिकारसहित लिम्बुवानका अन्तरिम राजा इतिहास पुरुष हिलिहाङले नै सहजीकरण गरी वर्तमान नेपालको स्वरूप बन्न सफल भएको थियो भन्ने इतिहास पनि रहेछ। यहाँनिर चाहिँ पहिलेको उहाँको जुन राजदरबार थियो त्यहाँ चाहिँ रङरोदन गरेर यताको रुखहरूमा राख्नु भएको रहेछ। यो चाहिँ हिलिहाङ राजाको दरबार क्षेत्र। अब चाहिँ म तपाईँहरूलाई यस्तो दृश्य देखाउन लागिरहेको छु, तपाईँहरूले त्यो दृश्य देखेपछि तपाईँहरू तीन छक्क पर्नुहुन्छ क्या। यहाँनिर चाहिँ हिलिहाङको पालामा प्रयोग भएको इँटाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले पनि रहेको छ। यो चाहिँ सबै हिलिहाङको सेनाहरूले लिएर उहाँको काम गर्नेहरूले बनाएको इँटाहरू, त्यही दरबारमा प्रयोग भएको इँटाहरू अझै पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ जगेर्ना गरेर राख्नुभएको रहेछ। भग्नाशेष अवस्थामा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हिलिहाङ राजाको दरबारमा प्रयोग भएको इँटाहरू यहाँ अहिले पनि छ प्रमाण स्वरूप। यो चाहिँ हिलिहाङ राजाको बङ्कर, यहाँनिरबाट चाहिँ सैनिकहरू बसेर तल दुश्मनलाई हेर्ने ठाउँ अहिले पनि देख्न सक्नुहुन्छ। उतापट्टिबाट पनि आउने, यहाँनिर पनि सायद बङ्कर थियो रहेछ, यहाँनिर बस्ने, यसरी यहाँनिरबाट हेर्ने। यो चाहिँ किनभने यतापट्टि ठुलो हुन्छ, उता चाहिँ किन सानो हुन्छ भने उतापट्टिबाट दुश्मनले नदेखोस् भनेर। 17औं पटकसम्म पनि युद्ध गर्दा जित्नु नसकेको स्थल। यहाँनिर चाहिँ टन्नै ठाउँमा बङ्करहरू रहेछ, धेरै ठाउँमा है, तपाईँहरूले देख्न सक्नुहुन्छ बङ्करै बङ्कर। उहाँको यहाँनिर चाहिँ सेना ठाउँ ठाउँमा बस्ने, बन्दुक बोकेर यहाँनिरबाट वाच गर्ने ठाउँ, वाच टावरको रूपमा पनि यसलाई चाहिँ चिन्न सकिन्छ। यहाँनिर चाहिँ पूजाआजा पनि गर्नुहुँदो रहेछ लिम्बू समुदायहरूले। हिलिहाङकालीन दरबारको वरिपरि लगाएका पर्खालका भग्नाशेष चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ वरिपरि यो भत्किनु थालेछ। यहाँनिर चाहिँ दरबारको रक्षा युद्धको विजयको लागि यहाँ मन्दिरमा पूजाआजा र युमा महारानीको आशीर्वाद प्राप्त गर्ने ठाउँ रहेछ। यो चाहिँ मन्दिर देख्न सक्नुहुन्छ।
म यहाँको मन्दिरको युमा रानीको मन्दिर तपाईँहरूलाई देखाउँछु। सायद उहाँले पूजा गर्ने ठाउँ होला यो। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मन्दिर, पूजाआजा गर्ने ठाउँ। अनि यहाँनिर चाहिँ पुरानो तरवार पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद यो त्यही पालाको तरवार होला, अहिले पनि रहेछ यहाँनिर। मैले तपाईँहरूलाई युमा महारानीको मन्दिर देखाइसकेँ। यहाँ हेर्नु है साथीहरू, यहाँनिर चाहिँ यस्तो रहेछ। यो सायद उहाँको महारानीको घर थियो होला जस्तो लाग्छ है मलाई चाहिँ। यहाँनिर चाहिँ त्यो टाइमको यस्तो स्ट्याचु हो या के हो, यो भगवानको मूर्ति होला सायद, थेवामाङ। यहाँनिर चाहिँ एउटा मन्दिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ढुङ्गामा चाहिँ हिलिहाङ राजाको सेनाहरूले यहाँनिर चाहिँ बारुद बनाउने ठाउँ, कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अनि यता पनि रहेछ छवटा, सातवटा ठाउँ रहेछ जहाँ चाहिँ यहाँ बारुद बनाइन्थ्यो। यो हिलिहाङको दरबारमा चाहिँ जति रहस्य खोताले पनि उति धेरै रहस्यले भरिएको छ। अहिलेसम्म थाहा पाएको मध्ये चाहिँ यिनीहरू मात्र हो, अझ धेरै कति छ कति छ यस्तो रहस्यले भरिएको यो दरबारमा तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला। यहाँनिर चाहिँ यस्तो ओडार पनि रहेछ। यहाँनिर चाहिँ यो बारुदहरू बनाउने ठाउँको मुनि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूको सेनाहरू बस्ने ठाउँ। यहाँनिर चाहिँ खोपी उहाँहरूको सामान राख्ने ठाउँ। अनि यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ चुला जस्तो छ। जति रहस्य खोजे पनि यहाँनिर चाहिँ रहस्य रहस्यले भरिएको ठाउँ रहेको छ। यहाँनिर चाहिँ राजाहरूको सभास्थल यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले पनि यसलाई चाहिँ घेराबार गरेर संरक्षितसँगले राख्नुभएको छ। यहाँनिर चाहिँ अत्यन्त गोप्य छलफलहरू हुन्थ्यो, त्यो चाहिँ यहाँनिर गरिन्थ्यो। यसको चाहिँ अहिले पनि भग्नाशेष अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसको चाहिँ ढुङ्गा बारहरू, अनि यहाँनिर चाहिँ खोपुल्टै खोपुल्टा बङ्करै बङ्करले भरिएको ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हिलिहाङ राजाको यहाँनिर चाहिँ बैठक गर्ने ठाउँ, अहिले पनि ढुङ्गाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, बैठक स्थल।